सरकारले शिवरात्रीमा गाँजा प्रयोग अत्याधिक हुने भन्दै त्यसमा कडाइ गर्न निर्देशन दियो। तर बाबा र युवा पुस्ताको गाँजा प्रयोग भने कम देखिएन। पशुपतिनाथ मन्दिर परिसरमा बाबा बस्ने स्थानमा युवा पुस्ताको जमात बाक्लै देखियो। उसो त गाँजा प्रयोग गर्न नभई विभिन्न स्वरूपमा देखिने बाबालाई हेर्न जाने युवा पनि धेरै देखिए। शिवरात्रीलाई नशा वा दोस्रो आनन्दसँग जोड्नु हानिकारक हुने कतिपय बाबाको तर्क छ।
इस पर्व को एक नशे से जोड़ करके या दूसरे आनंद, अन्य दैहिक या ऐन्द्रिक आनंद के रूप में अगर लेंगे तो वह हानिकारक साबित होगा। सभी लोग भगवान की भक्ति से जुड़े, पूजन से जुड़े, आध्यात्मिकता से जुड़े, ध्यान से, मेडिटेशन से जुड़े, योगा से जुड़े। तो हम जब तक अपने आप को नहीं देखेंगे, जब तक हम सेल्फ को फोकस नहीं करेंगे, तब तक कोई भी पूजा पूजा नहीं है, तब तक कोई भी पर्व पर्व नहीं है।
शिवरात्रीको अवसरमा पशुपतिनाथ मन्दिर आएका केही बाबा सुरक्षा व्यवस्थापनलाई लिएर सन्तुष्ट देखिए। केही बाबाले भने अन्य व्यवस्थापकीय कमजोरीका कारण समस्या झेल्नु परेको गुनासो सुनाए।
किसिम किसिमका मान्छेले अहिले साधुलाई झोरे छोरीले के पनि गर्ने, कुटकाट गरिदिने, गाँजा पनि बेचेर खाने, यसको लागि पनि देखभाल गरिदिनुपर्छ विचारधारालाई, जस्तो कानुन चलाएको छ हाम्रो नेपालमा यो सुरक्षाको लागि।
पहिले जो यहाँ मेला लागिरहेको थियो शिवरात्रि, त इन्डियादेखि साधुहरू आउँथ्यो। यहाँ सारा जग्गा अपना खालसा लगायो। यही गुठी संस्थान दुनियाँ जहाँ जो सेवा गर्नेवाला छ, राम्रो राम्रो सेवा गरिरहेको थियो। अब बिस्तारै बिस्तारै नियम कानुन सबै बदलाइसक्यो। साधु सेवा होइन, डाकु सेवा गरिरहेको छ।
मन्दिर परिसरमा अनेक स्वरूपमा सजिएर बसेका केही बाबाजीले फोटो खिचाउनेसँग पैसा मात्र असुलेनन्, गाँजाको व्यापार पनि मज्जाले चलाएको देखियो। शिवरात्रीको अवसरमा भारत लगायत केही देशबाट साधु, सन्त र बाबाहरूको ठूलो संख्यामा पशुपति क्षेत्रमा उपस्थिति रहने गरेको छ। पछिल्लो समय युवा पुस्ता र पशुपतिनाथ मन्दिरमा आउने दर्शनार्थीका लागि विभिन्न स्वरूपमा देखिने बाबाहरू पनि आकर्षणको केन्द्र बन्दै गइराखेका छन्। क्यामेरामा जेपी श्रेष्ठका साथ पुष्पा केसी, पशुपति क्षेत्र, काठमाडौँ।